सभा पोखरीको दृश्य अवलोकन। भन्नै पर्दा सङ्खुवासभा जिल्लाको पर्यटकीय स्थलको रूपमा रहेको सभा पोखरीमा यतिखेर गाइजहरू यो चाहिँ पूजा गर्ने ठाउँ हो। यहाँनिर चाहिँ किंवदन्ती कथा अनुसार चाहिँ नुन नखाई एकदमै प्रे गर्नुपर्ने, पूजा गर्नुपर्ने भन्ने कुराहरू पनि आएको छ। र त्यहाँ पर देखिँदैछ त्यो देखिँदै गरेको ठाउँ साइड तल्लोपट्टि चाहिँ चप्ली जुत्ता खोलेर मच्चा खोलेर चाहिँ यहाँबाट आएर चाहिँ पूजाआजा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। र अर्को अति अचम्मित र रहस्यमय कुरो चाहिँ यो देख्न सकिन्छ, यसलाई चाहिँ ब्यासेसन भनेर चिनिने रहेछ। यहाँ चाहिँ हतपत पुग्नु सक्दैन मान्छेहरू भनेर पनि भन्ने सुन्नमा आएको छ। सायदै लाग्छ, अनुमान गर्न सकिन्छ यहाँको पानी धेरै चिसो छ, त्यहाँसम्म पुग्नका लागि निकै कठिनाइ भोग्नुपर्ने स्थिति देखिन्छ। ब्यासेसनलाई जुम गरेर हेर्दाखेरि यस्तो देखिन सक्छ। यदि हजुरहरूको पनि जति पनि योजना भिजनहरू अड्किएको भए अनि आफ्नो इच्छा आकाङ्क्षा उद्देश्य छ भने, वर्षौँदेखि अल्झिएर रहनुभएको छ भने यस सभा पोखरीमा आई यहाँका प्रकृतिका प्रबलता शक्ति भएका देवी देउरालीहरूमा अर्थात् सभा पोखरी राजा सभा पोखरी रानीमा आएर माग गर्नुभए अवश्य हजुरहरूको पनि मागहरू पुरा हुने विश्वास लाग्ने नै छ। पक्कै पनि हजुरहरूले त्यो अनुभव गर्नुहुनेछ भन्दै जो हामीले पनि गरिसकेका छौँ र मैले पनि गरिसकेको छु, हेरौँ। र यस ठाउँबाट देखिने सुन्दर मनोरम दृश्यहरू चाहिँ विशाल चट्टानै चट्टान, पहाडै पहाडको यो यस्तो खतरनाक भिरहरू देख्न सकिन्छ। यता चाहिँ हुस्से लागेर देख्न सकिएन। यो चाहिँ गाइजहरू यो ठाउँमा आउँदाखेरि चाहिँ सभा पोखरीको यात्रामा गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुँदै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर बस्ने पार्टीहरू छ। र देखिएको तलको त्यो चाहिँ नाइट सिफ्टमा बल्ने अटोमेटिकली ट्युब लाइट रहेछ। र बस्नका लागि यहाँनिर जस राम्रै छ। आफूले खाजा सामान ल्याउनु पर्ने हुन्छ र खाजा नास्ता ल्याउनु पर्ने हुन्छ। अनि दाउरा चाहिँ यहाँनिर पाउन सकिँदैन, धेरै तल जानुपर्ने हुन्छ। आउँदा चाहिँ बाह्रबिसे भन्ने ठाउँबाट पनि यही बाटोमा ठोकिने रहेछ। अनि पर गिद्धे खाम्बुले भन्ने ठाउँबाट पनि यतैबाट आउने रहेछ। र केही यता अब मक्कालु गाउँपालिकातिरबाट आउने बाटो पनि हुनसक्छ। यता पर हुस्से लागेको बाटो यही बाटोबाट। बस्नको लागि एउटा पार्टी रहेछ यहाँनिर, अनि यो दुईटा पार्टी रहेछ। यो टनेल चाहिँ अब केही समय निकाल्ने रहेछ। र तिनवटा पार्टी थिएछ हुनु चाहिँ, यो चाहिँ भत्किएर यस्तो जीर्ण स्थितिमा रहेछ। र यो चाहिँ टोयलेटको व्यवस्था पनि रहेछ। बासस्थानदेखि साइडतिर हेर्दाखेरि यस्तो देखिने रहेछ दृश्यहरू। गाइजहरू, यद्यपि हजुरहरू पनि वर्षौँदेखि अड्किएर रहनुभएको छ भने, हजुरहरूको योजना भिजनहरू थाती राख्नु भएको छ भने यस ठाउँमा सभा पोखरीमा आई तपाईँहरूको सम्पूर्ण योजना सपना सोचेको चिताएको ताकेको पुग्ने पक्का पनि विश्वास गरेको छु मैले पनि। प्लस अर्को कुरा चाहिँ यहाँनिर चाहिँ भोटै ताल्चा रहेछ, सायदै गोठालेहरूसँग पनि हुनसक्छ। यो चाहिँ साङ्ली लगाएको देख्न सकिन्छ। त्यो स्टोर रुम रहेछ, यहाँ चाहिँ प्रयोग गर्न सकिने पनि रहेछ। मेट्रेसहरू टन्नै छ, अलग्गै जसले पनि प्रयोग गरेर चाहिँ यहाँनिर राखिदिन पनि सकिने व्यवस्था गर्नुभएको रहेछ। संस्थाकै हुनसक्छ, अर्थात् यही ठाउँको समितिको हुनसक्छ। भाँडाकुँडाहरू पनि चलाएर यहीँ राखिदिन पनि सकिने व्यवस्था रहेछ गाइजहरू। अनि सुन्नु त के पो अरे, यो स्टोर रुमको चाबी चाहिँ कोसँग हुन्छन् यतिखेरसम्म?
ए, यहाँ गोठालासँग हुन्छ।
गोठाला तपाईँहरूसँगै हुन्छन्?
हजुर, हामीसँगै हुन्छ।
अनि गोठालाहरूले भेडाहरू झारिसके पछाडि त हुँदैन होला चाबी त?
त्यो त हामी आफै लगेर जान्छौँ।
ए, अनि तीर्थयात्रीहरू यद्यपि इनकेसली आउनुभयो भने
आयो भने यहाँ खानुपिने केही पाउँदैन, आफै लिएर आउनुपर्छ।
सबै सुत्ने ओढ्ने ओछ्याउने।
हजुर हजुर, सबै सबै।
यो कुन समयसम्म हुन्छ होला यहाँनिर चाहिँ यो चाबी रहिरहने समय चाहिँ?
चाबी त यो भदौ अन्तिमसम्म हुन्छ।
धन्यवाद छ। किंवदन्ती कथा अनुसार यहाँका स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ यो चाहिँ एकदम सत बसेको ठाउँ, प्रकृतिमा एकदमै प्रबलता शक्ति भएको ठाउँ। यहाँनिर आइसके पछाडि चाहिँ जे चिताउँछौँ, जे सोध्छौँ, शुद्ध पवित्र मन मस्तिष्क हृदयबाट माग्दछौँ भने सभा पोखरी राजा रानी अर्थात् के भनेर चिनिन्छ, आफ्नै तरिकाले चिनिन्छ। यो ठाउँबाट चाहिँ आफूले सोचेको चिताएको ताकेको योजना, टार्गेट एम, जुन भिजनहरू छन्, जुन प्लानहरू छन्, हजारौँ वर्षदेखि अड्किएका यी सबै पुरा हुने सङ्कल्प गरेमा चाहिँ यहाँबाट चाहिँ ती कुराहरू हामीले प्राप्त गर्न सक्छौँ भन्ने मान्यता रहेको रहेछ। प्लस छोराछोरी नहुनेहरूले अर्थात् आफूसँग भएको कमी कमजोरीहरू हरेक हुनसक्छ, जे हुनसक्छ, त्यो नभएको अवस्थामा यहाँ आएर चाहिँ माग्दाखेरि चाहिँ पुरा भएको भन्ने किंवदन्ती कथा अनुसार सुन्न सकिन्छ, बुझ्न सकिन्छ यहाँको स्थानीयहरूबाट। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने आम गाइजहरूलाई धेरै धेरै धन्यवाद।